ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामा कुन सेक्टरमा काममा जाँदा एकदम बेस्ट हुन्छ, पैसा कमाइन्छ भन्नुभएको छ। खासमा चाहिँ तपाईँ फ्याक्ट्रीहरूतिर, विभिन्न पार्ट्सहरूको कामहरूतिर आउनुभयो भने अलिकति बढी पैसा कमाइन्छ। होटलतिर आउनुभयो भने अलिकति कम हुन्छ र विभिन्न ठाउँहरूमा होटलमा पनि तपाईँको ओटी चल्ने ठाउँहरू भयो भने पैसा मजाकै कमाइन्छ है। तर कम्पेरेटिभ हिसाबले सिधा सिधा भन्नुपर्दाखेरि होटलको भन्दा अलिक बढी पैसा चाहिँ अरू सेक्टरहरूमा हुन्छ, यो कुरा बुझ्नु होला। तर होटलमा पनि अब धेरै कुराहरू खान पाइने बेग्लै कुराहरू होइन, जुसहरू खान पाइन्छ लगायतका विभिन्न खानाहरू पनि खान पाइन्छ, तर अन्त नपाउन सकिन्छ। कुनै पनि कुराको पोजिटिभ पक्ष र नेगेटिभ पक्ष हुन्छ। तपाईँलाई आफूलाई जे मन लाग्छ त्यही गर्नु होला। होटलतिर गर्नुभयो भने चाहिँ हामीले तपाईँको भिजा तपाईँको पछि थप्न सकिन्छ, थप्न मात्रै होइन, जुनसुकै खाइसा पनि सकिन्छ, नसक्ने होइन। तर मैले भन्न खोजेको हामी नर्मली भाषा पढाइ हुन्छौँ अनि होटल भयो भने धेरै कुरा हामीलाई सहज हुन्छ भन्ने कुरा हो। र आफ्नो फ्यामिलीहरू ल्याएर पनि कामहरू लाउन पनि सकिन्छ। होटलको काममा तपाईँको राम्रो पनि हुन्छ है, अरू कामहरूभन्दा त्यस्तो गाह्रो नहोला भन्ने मेरो कुरामा। र भाषा चाहिँ चाहिन्छ नै, जेमा पनि भाषा त चाहिन्छ नै, तर तपाईँले होटल लाइन पनि रोज्न सक्नुहुन्छ भनेर मैले भिडियो बनाएको है साथीहरू। योभन्दा धेरै कुराहरू त मैले अरू अरू भिडियोमा पनि बनाएको छु, हेर्नु होला भन्न चाहन्छु। होटल लाइन रोजौँ र होटल लाइनमा के के कुराहरू आवश्यक पर्छ, कस्तो कुराहरू, कस्तो वर्ड्सहरू त्यो पनि हेरौँ, पढौँ अनि आउँ है जापान।